सम्पूर्णमा नमस्कार। नेपालीहरूको दोस्रो महान चाड तिहारको बारेमा सानो भिडियो बनाउन गइरहेको छु। कृपया सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहोला। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म काग, कुकुर, गाई, गोरु र भाइ तिहार समेत 5 दिन मनाउने गरिन्छ। सयपत्री, गोदावरी, मखमली फुलै फुलले ढकमक्क ढाकिएर शोभायमान फुलबारीका बीचमा मनाइने फुलै फुल र दीपै दीपमा रमाइलो पर्व तिहार हिन्दू धर्मावलम्बीहरू नेपालीहरूको दोस्रो ठुलो चाड हो। तिहार बालक, युवा, वृद्ध सबै तह र तब्काका साथै सबै उमेर समूहका नेपालीहरूका निम्ति सुखद पर्व हो। हिन्दू धर्ममा मनाइने सम्पूर्ण पर्वहरूमध्ये रमाइलो पर्व मानिने तिहारको प्रचलनका सम्बन्धमा पितृलोकका अधिदेवता यमराजसँग सम्बन्ध किंवदन्तीहरू प्रचलित भएकाले यसलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चक भन्नाले पहिलो दिन काग, दोस्रो दिन कुकुर, तेस्रो दिन गाई, चौथो दिन गोरु अथवा गोवर्धन पूजा र पाँचौँ दिनका दिन भाइटिका। यी 5 दिनसम्म विशेष पूजा आजा र रमाइलो गर्दै तिहार पर्व मनाइन्छ। तिहार पर्वमा घर आँगन, गाउँ सहर सबै फुलै फुल र दीपै दीपले सिँगारिएको हुन्छ। झिलिमिली कागज, दियो, मैनबत्ती, रङ्गीन बत्तीले बिछट्टै सिँगारिएको धरती झिरझिरे पटका आदिबाट पनि विभिन्न रङ्गीन तरिकाबाट गाउँ सहर अगाडि बढेको हुन्छ। यस सौन्दर्यबीच गाइने भैलो र देउसी गीतले आकाश नै गुन्जायमान गराएको हुन्छ। तिहारको पहिलो दिन कार्तिक कृष्ण त्रयोदशीमा पर्दछ। यस दिन पापात्मालाई यातना दिन खटिएका यमदूत कागका नाममा बलि दिने गरिन्छ। यस दिन कागलाई मिष्टान्न भोजन गराएर मात्र हामीले खानेकुराहरू खाने गर्दछौँ। काग तिहारपछि नरक चतुर्दशी समेत भनिने कुकुर तिहार मनाइन्छ। गुणवान, विश्वासी र पथप्रदर्शक द्वारपाल कुकुरको पूजा गरी कात्तुके फुलले माला लगाइदिने परम्परा रहेको छ। कुकुरलाई मिठो मिठो खानेकुराहरू खुवाएपछि मात्र मान्छेले खाना खाने चलन छ। यमराजका विश्वासी काग र कुकुरको पूजा गरेर पछि यमराज खुसी हुने लोकविश्वास पनि पाइन्छ। तिहारको सबभन्दा रौनकपूर्ण दिन कार्तिक कृष्ण औँसीलाई मानिन्छ। गाई तिहार समेत भनेर मनाइने यस दिन नेपालको राष्ट्रिय जनावर गाईको पूजा गर्ने गरिन्छ। बिहान सबेरै गाईलाई पूजा गर्ने, टिको लगाइदिने र सयपत्रीको माला एवं रङ्गीचङ्गी दाम्लो बाँधिएर शरीरमा तेल दलिन्छ। लक्ष्मीको प्रतीक मानेर गाईको शरीर पूजा गर्ने र ढोग्ने चलन पनि छ। साँझ घरको मूल गेटदेखि भर्याङ ढोकाका साथै पूजा कोठा एवं भण्डारणसम्म लिपपोत गर्ने गरिन्छ। घर बाहिर रङ्गोली बनाएर भण्डारणसम्म लक्ष्मीको चरण अङ्गन गर्ने, पूर्ण कलश स्थापना गर्ने र घरका द्वारमा माला, कागज, बुट्टाले सजाउने गरेर घर वरपर भव्य श्रृङ्गार गरिन्छ। दियो, मैनबत्ती एवं रङ्गीचङ्गी बिजुली बालेर भव्यताका साथ झिलिमिलीका साथ दीपावली गरिन्छ। लक्ष्मीलाई प्रसन्न बनाएमा सधैँ घरमा लक्ष्मीको वास हुने विश्वासका अनुसार रातभर लक्ष्मीको आराधना हुने गरेको पाइन्छ। बालक वृद्ध सबै उमेरका नारीले दीपावलीपछि भैलेनी आइन् आँगन, गुन्यौ चोली मागन, हे औँसी बार गाई तिहार भैलो भन्दै घर घरमा पुगेर भैलो गाउने रमाइलो गर्ने चलन पनि छ।
बलिराजा गोरु साँडे एवं गोवर्धन पर्वको प्रतीक रूपमा गोबर एवं हलीको पूजा गरिने कार्तिक शुक्ल प्रतिपदा तिहारको चौथो दिन हो। अतिवृष्टिले जलामय वृन्दावनमा वज्रवासीका गाई गोरु बचाउन श्रीकृष्णले गोवर्धन पर्वत उचालेको लोकोक्ति अनुसार गोवर्धन पूजा गर्ने गरिएको पाइन्छ। र यसै दिन नेपाल सम्बत प्रारम्भ हुने भएकाले गोरु तिहारको दिन नववर्षको खुसियालीमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि हुने गर्दछ। यसैगरी साँझमा नेवार समुदायले आत्मपूजा गर्ने गर्दछन्। महपूजा भनिने यस पर्वमा परिवारका ज्येष्ठ सदस्यहरूबाट आशीर्वाद र प्रसाद ग्रहण गर्ने गरिन्छ। भोलिपल्ट कार्तिक शुक्ल द्वितीयाका दिन यमराजलाई बहिनी यमुनाले पूजा गरेर बसालेको रीतिअनुसार दिदीबहिनीहरूद्वारा आफ्ना दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको मङ्गलमय कामना गर्दै भातृपूजा गर्ने गर्दछन्। दिदीबहिनीले दाजुभाइलाई तेल घेरामा सुरक्षित राखी कपालमा तेल लगाई कोरिदिने गर्दछन्। निधारमा चामलको पिठोको टीकामाथि सप्तरङ्गी टीका, गलामा मखमली, दुबो, सयपत्री आदिको माला लगाइदिएर दाजुभाइको पूजा गरिन्छ। यथाशक्य उपहार दिई मिष्टान्न भोजन गराएर दाजुभाइलाई खुसी बनाउने गर्दछन्। दाजुभाइले पनि आफ्नी दिदीबहिनीहरूलाई यथाशक्य उपहार दिने चलन पनि रहिआएको छ। भाइटिकापछि देउसी भैलो खेलेर दीपावलीको रमझम बिदा हुने गर्दछ र तिहार भन्दा बित्तिकै तास जुवा खेल्ने, मादक पदार्थ सेवन गर्ने, पटका पड्काउने र यी कार्यहरूले गर्दा समाजमा विकृति विसङ्गतिहरू आउने गर्छ। त्यसकारणले हामीले औकातभन्दा बढी खर्च गर्नु हुँदैन र देउसी भैलो खेल्नेहरूलाई प्रतिस्पर्धात्मक रूपमा धेरैभन्दा धेरै होइन, कार्तिकको दान आफू सक्दो दिएर हामीले देउसी भैलो खेल्ने व्यक्तिहरूलाई पनि मनोरञ्जनका साथसाथै रमाइलो गर्नलाई प्रोत्साहन दिनुपर्छ र हामी सबैले समयमै समाजमा हुने विकृति र विसङ्गतिहरूलाई निर्मूल गरी पर्व सौहार्दपूर्ण वातावरणमा मनाउनुपर्छ र हामी सबैले एक पुस्तादेखि अर्को पुस्तालाई परम्परागत सांस्कृतिक मूल्य र मान्यतालाई सिकाउँदै अगाडि बढ्नुपर्छ भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।